सम्पूर्ण महानुभावहरू बिहानी नमस्कार, हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर म धरान 8 सभागृहमा आइपुगेको छु। भोटेपुल यो मतगणना स्थलमा आइपुगेको छु र आज निरन्तर रूपमा मतगणना भइरहेको छ सुनसरी क्षेत्र नम्बर १ को र जम्मा जम्मी 27वटा वडा मध्ये 20-21वटा मतगणना भइसकेको छ भने अरू आउनु बाँकी छ, 6वटाको आउनु बाँकी छ। त्यसैले आजको अपडेट म तपाईँहरूलाई दिने कोसिस गर्नेछु र के कस्तो भइरहेको छ, आजको अपडेट के कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी गराउनेछु। र अहिलेसम्मको मत परिणाम रहेको छ लगभग 14,000को अन्तर रहेको छ, 14-15 हजारको अन्तर रहेको छ। भिडियो सुनेर तपाईँहरूले जानकारी लिनुहोला, म भिडियोमा राख्ने नै छु। त्यसैले अहिलेसम्मको जानकारी गराउने कोसिस गर्नेछु र आज दिनभरिमा के कति हुन्छ सुनसरी क्षेत्र नम्बर १ मा म तपाईँहरूलाई जानकारी गराउनेछु। र आज बिहानीको समय भएको हुनाले पनि होला मान्छे अलिक कमै रहेको छ। हिजो बेलुका निकै सानो सानो बजार रहेको थियो भने अहिले अलिक कम कम रहेको छ। पानी पर्न पनि लागेको छ। आज मौसम पनि धुमिएको छ धरानमा, घाम लागेको छैन। र आज दिनभरिको तपाईँहरूलाई अपडेट दिने कोसिस गर्नेछु।
चाहिँ भन्ने सुनिन्छ किरणजी, ए गाह्रै छ हौ, अग्रिम बधाई त दिनुभयो भन्नुभयो कि।
प्रेसका साथीहरू हुनुहुन्छ यहाँ।
अनि मैले चाहिँ उहाँलाई भनेको थिएँ सबै दलहरू चाहिँ एक ठाउँ अनि चाहिँ हाम्रो माटो एक ठाउँ हुँदाखेरि पनि हामीले नै जितिन्छ कन्फिडेन्ट भनेर उहाँलाई पनि भनेको थिएँ। र हिजो बेलुका पनि अब लगभग लगभग भनौँ न 2 रात चाहिँ सुतिएन। अनि हिजो चाहिँ के भने 5000ले लिडिङ भइसकेपछि हाम्रो 17 र 15ले 6000 एक्स्ट्रा लिडिङ गर्छ। अब अरू बराबरी भयो भने हामी 11,000 लिडिङमा अगाडि जान्छौँ भनेको जस्तो भनेको त्यस्तै भयो क्या सर। अनि यसो चाहिँ घरिघरि त आफैलाई पनि सोध्छु होइन, बिस्तारै बिस्तारै बिजुवै पो हुन्छ कि के हो जस्तो पनि लाग्छ क्या हजुर। जानेर चाहिँ जति मतले भनेको ट्याकट्याक पुगिरहेछ क्या हो। हजुर
जस्तो अहिले अब सुनसरी एक त स्वत जितिसकिनु भयो भन्दा पनि फरक पर्दैन। अब जितिसके पछाडि कतिजनाको आकलन के छ भने सुनसरीबाट जब तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङले जितेर जानुहुन्छ, जितेर गइसकेपछि उहाँ त सांसदतिर छिर्नुहुन्छ।
हजुर हजुर हजुर।
धरानको श्रमदानको अवस्था चाहिँ के होला भन्ने पनि छ क्या।
अब यो त के हो भनेदेखि यो निरन्तर भइरहेको छ। यो के हो भनेदेखि हरेक चाहिँ अहिले माटोलाई चाहिँ सपोर्ट गर्ने चाहिँ जनताहरू होइन, चाहिँ हामीहरू सबै निस्वार्थ रूपमा देशको लागि यो माटोको लागि भनेर हामीले चाहिँ निस्वार्थ रूपमा चाहिँ लागेका छौँ। कसैले भन्ला अब भात मासुको लागि गयो के गयो भन्ला होइन, तर हामीले अब मैले पनि तपाईँको चाहिँ यो 4 वर्षको पिरियडै भनौँ न होइन, तपाईँकोमा हरेक हप्ता गर्दाखेरि पनि एक वर्षमा 52 हप्ता हुँदो रहेछ होइन। तर अब लगभग 3.5-4 वर्षमा अब 52ले गुणा गरौँ न होइन, त्यो त्यति दिन चाहिँ दिँदाखेरि अब आफ्नो व्यवसाय छोडेर पनि हरेक शनिबार दिँदाखेरि पनि चाहिँ अब कति दिन चाहिँ योगदान भयो भनौँ न, वर्षमा 52 दिन भयो भनेदेखि 52 इन्टु 4 कति जति भयो हजुर, 200 समथिङ 8 जति पुग्छ होला नि हजुर। हो, यसरी चाहिँ हामीले निस्वार्थ दिएको छौँ। र जति श्रमदाता हुनुहुन्छ म जस्तै निस्वार्थै हुनुहुन्छ चाहिँ
भने श्रमदान सकिँदैन।
हो, श्रमदान त रोकिँदैन यो, किनभनेदेखि अब यो एउटा के हो हर्कवाद श्रमवाद भनौँ न, अब हर्कवाद श्रमवाद चाहिँ यो एउटा यो देशलाई नेपाललाई चाहिँ को अन्तिम विकल्पै हो। किनभनेदेखि अब हाम्रो पूर्व मेयर साहब होइन, अहिले अब चाहिँ श्रम संस्कृति पार्टी अध्यक्षज्यूले नै चाहिँ यो जुन थालनी गर्नु भएको छ यो यसलाई चाहिँ होइन सम्पूर्ण जनता, हामीले चाहिँ नेपाली जनता धरानेले मात्रै न सम्पूर्ण नेपालीको अन्तिम विकल्प, हाम्रो अन्तिम विकल्प साउथ कोरिया जस्तो चाहिँ नेपाललाई बनाउने अन्तिम विकल्प नै यही श्रमवाद नै हो, हर्कवाद नै हो। हेर्नुहोस्, त्यो हुनाले गर्दाखेरि चाहिँ अब के हो भनेदेखि सानो बजेटले पनि चाहिँ हामीले ठुलो काम गर्न सकिन्छ भनेर नमुनाहरू त अब हामीले धरानबाट चाहिँ होइन देखाएकै छौँ होइन, देखिएकै छ। र अब देशभरि चाहिँ हुन्छ, किनभनेदेखि अझै देश त विकासै हुन्छ, किनभनेदेखि अब अझै पनि होइन जे जसरी चाहिँ सोचिएको छ, अब नयाँ पार्टीमा ठुलो दल अब चाहिँ रवि लामिछाने, अब बालेन शाहज्यूहरू पनि आउनु भएको छ होइन, उहाँहरूले पनि देशलाई पोजिटिभ नै सोच्नु भएको छ होइन, अगाडि राम्रो गरेर लानुहुन्छ भन्ने चाहिँ होइन हामीलाई आशा विश्वास छ, भरोसा छ होइन।
आशा छ तपाईँहरूलाई।
किन हजुर हजुर धन्यवाद हजुर।
हस्, धन्यवाद टाइमको लागि।
सूर्यकुण्ड आवासीय माध्यमिक विद्यालय सूर्यकुण्डको क र ख क्षेत्रको थप गरेर गणना नतिजा जाँदैछौँ। अहिलेसम्म 66,470 मत गनिसकेको अवस्था 66,470, कुल सदर मत 63,489 रहेको छ। सुन्नु, कुल सदर मत 63,489, बदर मत 2,981, बदर मत 2,981 रहेको छ। यसअनुसार अब मत प्राप्त गर्नुहुने उम्मेदवारहरूको यस प्रकारको मत प्राप्त गर्नुभएको छ। जुरीको 4,121, रुख 2,777, पाँचकुने तारा 5,326, घन्टीको 16,952, हलोको 1,003, ढल्केको छाता 49, मादल 54, कुखुराको भाले 42, गिटार 95, घर 23, दापसहितको खुकुरी 66, मान्छेले काँधमा बोकेको ढुङ्गा 69, ढाका टोपी 161, ढाका टोपी 161 रहेको छ। अजुलीमा रहेको माटो 31,706 मत प्राप्त भएछ। घोडाको 12, गोलो घेराको छ, दुई भाग भएको गुलाबको फुल 65 मत प्राप्त भएको छ। त्यस्तै बसिरहेको खुकुरीको 3,534।
यो आजको मत परिणाम यस्तो भइरहेको छ। सुनिहाल्नुभयो, के कस्तो लाग्छ तपाईँहरूले जानकारी गराउनु होला, के अरे कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र आज दिनभरिको अपडेट म तपाईँहरूलाई खलुङ अनलाइन मिडियाबाट जानकारी गराउनेछु र यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ केही समयको लागि म पनि बिदा हुन्छु। हस्त, नमस्ते।